भारतको सम्बन्ध पाकिस्तानसँग मात्र होइन, अन्य दक्षिण एसियाली मुलुकहरूमध्ये धेरैसँग बेला बेलामा बिग्रने गरेको छ। भुटान, बङ्गलादेश, नेपाल र मालदिभ्ससँग पनि भारतको सम्बन्ध बेला बेला चिसिने गरेको छ। पछिल्लो समय मालदिभ्समा भारत विरोधी आन्दोलनलाई तीव्र पारिएको छ। पूर्व राष्ट्रपति अब्दुल्लाह यामिनले भारत विरोधी अभियानको नेतृत्व गरिरहेका छन्। मालदिभ्समा भारतको उपस्थिति अन्त्य हुनुपर्ने उनको माग रहेको छ। आन्दोलन यति तीव्र रूपमा अघि बढिरहेको छ कि त्यहाँको सरकारले नै पछिल्ला घटनाक्रमले चिन्तित भएको जनाएको छ। डिसेम्बर 19मा मालदिभ्सको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेर भारत विरुद्ध फैलाएको घृणा र झुटलाई लिएर चिन्तित भएको जनाएको थियो। विदेश मन्त्रालयले भारत मालदिभ्सको नजिकको साझेदार मुलुक रहेको उल्लेख गर्दै केही नेता सानो समूहले प्रोपागान्डा फैलाएको बताएको थियो। विदेश मन्त्रालयले भारत मालदिभ्सको नजिकको साझेदार मुलुक रहेको उल्लेख गर्दै केही नेता सानो समूहले प्रोपागान्डा फैलाएको बताएको थियो। मालदिभ्समा विपक्षी दलको नेतृत्वमा इन्डिया आउट अभियानलाई तीव्रता दिएको हो। मालदिभ्समा विपक्षी दलको नेतृत्वमा इन्डिया आउट अभियानलाई तीव्रता दिएको हो। मालदिभ्सका सांसद अहम सियामले उत्तर प्रदेशका पूर्व मुख्यमन्त्री अखिलेश यादवको प्रेस कन्फरेन्सको भिडियो रिट्विट गर्दै भारतको वर्तमान सरकारबाट आफूहरूको सार्वभौम सत्ता र संविधानमाथि सम्मानको आशा नगरिएको बताएका थिए। उनले लेखेका छन्, आफ्नै नागरिक र कानुनको सम्मान नगर्ने वर्तमान भारतीय सरकारबाट हाम्रो संविधान र आन्तरिक मामिलाको सम्मान हुन्छ भन्ने कहिले आशा गर्न सकिँदैन। भारतमा मुस्लिम समुदायप्रति गरिने कुनै पनि नकारात्मक व्यवहारले मालदिभ्स पनि प्रभावित हुने बताइन्छ। मालदिभ्स सुन्नी बहुल देश हो। मालदिभ्सबाट भारतीय सैनिकको उपस्थिति र सैन्य उपकरण हटाइनुपर्ने अभियानको मुख्य माग रहेको छ। सन् 2018बाट यो अभियान सुरु भए पनि यसलाई अहिले तीव्रता दिएको छ। त्यतिबेला तत्कालीन राष्ट्रपति अब्दुल्लाह यामिनले भारतलाई आफ्ना दुई हेलिकप्टर र एउटा डोर्नियर एयरक्राफ्ट फिर्ता लैजान भनेका थिए। भारतले भने मालदिभ्समा प्राकृतिक विपत्तिका बेला राहत र उद्धार अभियानका लागि हेलिकप्टर एयरक्राफ्ट राखिएको बताउँदै आएको छ। मालदिभ्सले यदि ती हेलिकप्टर र जहाज उपहारमा दिएको हो भने पाइलट मालदिभ्सकै हुनुपर्ने बताएको छ। गत डिसेम्बर 5मा आइल्यान्ड एभिएसन सर्भिस लिमिटेडका पूर्व निर्देशक मोहम्मद आमिनले ट्विट गर्दै भारतसँग एउटा डोर्नियर लिनु कुनै ठूलो मुद्दा नभएको, तर डोर्नियरसँगै भारतीय सैनिकको उपस्थितिको भने आफूहरू विरोधमा रहेको बताएका थिए। त्यसपछि सर्वसाधारणहरू सडकमा उत्रिएर भारतको विरोध गर्न थालेका हुन्। त्यसअघि पनि आमिनले उक्त मुद्दा उठाएका थिए। उनले लेखेका थिए, डोर्नियर कुनै रकेट साइन्स होइन। भारतीय सैनिक राख्नु वा बजेटको मुद्दा बकवास मात्रै हो। हामीले 5वटा डोर्नियर चलाएका छौँ, यसको अनुभव हामीसँग पनि छ। उपहार लिने वा नलिने विकल्प हामीसँग हुनुपर्छ। प्रोग्रेसिभ पार्टी अफ मालदिभ्स PPAMले भारतीय सैनिक मालदिभ्सबाट तत्काल हट्नुपर्ने बताएको छ। उक्त पार्टीकी नेता तथा पूर्व मन्त्री लुबना जाहिरले भारतीय खाना उत्पादन र औषधि मन पर्ने भए पनि आफ्नो भूमिमा भारतीय सैनिकको उपस्थिति मन नपरेको बताएकी थिइन्। राष्ट्रपतीय चुनावमा हार बेहोरेपछि भएको गिरफ्तार रोक्न भारतले पहल नगरेको भन्दै अब्दुल्लाह यामिन रुष्ट भएको बताइन्छ। चीनको उपस्थितिलाई बढावा दिएकाले भारतले यामिन प्रकरणमा दबाब नदिएको पनि विश्लेषकहरूको भनाइ छ। सन् 2018मा इब्राहिम सोहिल मालदिभ्सको राष्ट्रपति बनेपछि विदेश नीति भारततर्फ झुकेको बताइन्छ। सोहिलको नीति इन्डिया फर्स्ट भए पनि भारतले भने इन्डिया ओन्लीको नीति अपनाउन उनलाई दबाब दिएको विश्लेषकहरूको बुझाइ छ। सोहिलको शपथ ग्रहणमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी मात्रै भएका थिएनन्, केही महत्त्वपूर्ण सम्झौतामा हस्ताक्षर समेत भएको थियो। छिमेकी देश भएकाले उपचार तथा व्यापार सम्बन्धका लागि भारतमा निर्भर हुनु स्वाभाविक मानिए पनि सैन्य उपस्थितिको विरोध बढी भएको हो।